दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, आज हामीले विशेष गरी यो ललितपुरको हात्तीवनको एरावत टोलमा अवस्थित रहेको यो कमलाकृत साई बाबाको मन्दिरको विशेष प्रस्तुति यहाँहरूमा आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र यो चाहिँ नेपालकै पहिलो मन्दिर अथवा विश्वकै पहिलो मन्दिर भनेर दाबी गरिएको सत्य साई बाबाको यहाँ मन्दिर रहेको छ, जहाँ चाहिँ यो कमलको आकारमा यो मन्दिर अत्यन्तै अभूतपूर्व। यो चाहिँ पहिला कुनै पनि यस्तो खालको मन्दिर हामीले देखिएको छैन र त्यस्तो खालको मन्दिरमा यहाँ भगवान् साई बाबा भित्र विराजमान भएको, उहाँ बसेर आशीर्वाद दिइरहेको स्वरूपमा चाहिँ यो मन्दिरको निर्माण भएको छ, जसको चाहिँ भगवान् बाबाको पञ्चामृतको अभिषेकले उहाँको प्राण प्रतिष्ठा गरिएको छ वैदिक विधि अनुसार भने यो चाहिँ मङ्सिर 7 गते यस भव्य सुन्दर मन्दिरको उद्घाटन पनि सम्पन्न भएको छ। र यसको कार्यक्रमहरू, यसका गतिविधिहरू के कसरी उद्घाटन भए, के कस्ता कार्यक्रमहरू, कृत्यहरू यहाँ भए लगायतका विषयवस्तु अबको क्रममा हामीले यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ।
नमः। अनन्तकोटि नमस्कारं समर्पयामि, पुष्पाणि समर्पयामि। बोलिए गजानन भगवान की, लम्बोदर भगवान की। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। पृष्ठो देवी हात लगाइदिनु। पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधिरविवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिखस्पातु नक्तम्। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपात शिशिरुहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। भूर्भुवः दीपस्थ भैरवाय नमः। नमस्कारं समर्पयामि, पुष्पाणि समर्पयामि। अब यो खोलिदिनु मम्मी। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मदेवा मधुरं तपसेम प्रविर्जत्राः मयि देवहितं यदायुः द्यौः शान्ति।
अन्तरिक्षं मानसमादायाः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिर्भवन्तु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यासे भूर्भुवः वीरभद्राय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। ॐ इदं विष्णुर्विचक्रमे त्रेधानि ददे पदं समूढमशपगुसुरे स्वाहा भूर्भुवः विष्णवे नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। नमस्तु सर्पेभ्यो जे के च पृथिवी मनोजे अन्तरिक्षे जे दिविभ्यः सर्पेभ्यो नमः। नागराजाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। अझ एउटा ब्रह्मालाई। ॐ ब्रह्मा जिज्ञानं प्रथमं पुरस्तात् मतः सुरुचवेन आवह सपत्न्यापमाशविष्टाः सतस योनिमसतस विवाह भूर्वास ब्रह्मणे नमः। ब्रह्मं मावयामि स्थापयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि।
विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। आमाबाट हामीलाई आशीर्वाद प्राप्त भइरहेको छ। हामी जोरदार।
शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिरेव शान्तिः सामा शान्तिरेधि शान्तिर्भवन्तु। यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि प्रक्षिप्य भक्तफलं परे परे। नमः सर्वैकात्माय सर्वाधारहेतवे शान्तयोगप्रदानं।
जीवनको लागि र आज मेरो जीवन पूर्ण भएको मैले महसुस गरेको छु। र यही अवसरमा म लगभग 15-20 वर्ष अगाडि होला म जब पुट्टापर्ती गएको थिएँ, त्यतिखेर भगवान् स्वामीको दर्शन मैले पाएँ र मेरो मनमा एउटा विचार आएको थियो, स्वामी यो इन्डिया छोडेर एउटा मात्रै स्थान, अफ्रिकाको एउटा स्थान मात्रै जानुभएको छ, अफ्रिका मात्रै पुग्नु भएको छ र उहाँ चाहिँ यो नेपाल सनातनीहरूको यो देश हो, यो त्यतिखेर हिन्दू राष्ट्र पनि थियो हाम्रो। यो भगवान् चाहिँ किन नेपाल आउनु भएको छैन? भगवान् तपाईँ नेपाल आउनु भएको छ, आउनु भएन भने म तपाईँलाई बोकेर पनि लान्छु। मेरो मनमा त्यो कल्पना त्यो भएको थियो र मैले भगवान्लाई असाध्यै दृढ भएर मैले भगवान्लाई अर्चना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, ल भगवान् यो चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। लगभग 2 घन्टा 2.5 घन्टापछि भगवान्ले मलाई यसरी ग्लेज गर्नुभयो कि यसरी ग्लेज गर्नुभयो, त्यो सारा त्यो खुट्टापट्टि भएको त्यो हलले नै तपाईँको चाहिँ उहाँले कसलाई हेर्नुभयो त्यसरी भनेर कसरी भनेर त्यो हलको सबैजना त्यो फर्किनु भयो। र भगवान्ले अनि मलाई ल भगवान् तपाईँले स्वीकार गर्नुभयो भन्ने लाग्यो। र 2011मा भगवान् बाबाको यो मानव योनि इहलीला समाप्त भयो। र भगवान्ले मलाई त्यो आशीर्वाद दिनुभएको कसरी पूर्ति हुन्छ भने मलाई मनमा त्यो आभास भइरहेको थियो कि भगवान्ले त मलाई भन्नुभयो म चाहन्छु ल ल लिएर जाऊ, बोकेर लिएर जाऊ, ल सक्छौ भने लिएर जाऊ, ल म आउन तयार छु भनेर भगवान्ले भन्नुभयो। र तर इहलीला समाप्त भयो। तर हामी यो मन्दिर बनाउने सवालमा आजभन्दा लगभग 22-23 वर्ष अगाडि हामी यो मन्दिरको स्थापना गर्ने भनेर एउटा नक्सा तयार भएको थियो। र यो तयार हुँदाखेरि तलतिर यो बच्चाहरू बस्ने सेवा गर्ने र माथितिर यो मन्दिर बनाउने भन्ने हामी योजना थियो। तर भगवान्लाई पहिला सेवा भनेर भगवान्ले पहिला यो आश्रम तयार गरिदिनु भयो, मन्दिरको यो उनी भएन। र त्यतिखेर यो जब हामी यो मन्दिरको लागि भनेर यो जग पूजा गर्न आउने बेलामा आमाको गर्भबाट निस्केको यो हिरण्य गर्भमा यो जुन चाहिँ जगमा राख्ने भनेर लिएर आएका थियौँ, त्यो जगमा आउँदा आउँदै गाडीमा एउटा नक्साको चित्र आयो, बिस्तारै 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 चित्र आयो। त्यो चाहिँ यो कमलको आकारको जस्तो यो चित्र आयो र त्यसैलाई नै अनि यो मन्दिर कसरी बनाउने त्यो भन्ने हिसाबमा जग त पूजा गर्यो, तर मन्दिर कसरी गर्ने भन्ने सवाल आउँदाखेरि र त्यही बेसमा भएर अहिले जुन स्प्याडीको त्यो आर्किटेक्चरको जुन चाहिँ पत्रिका निक्लिन्छ यो नेपालको नम्बरहरूको, उहाँहरूले चाहिँ एउटा 6 महिना जस्तो लागेर विभिन्न मन्दिरहरूमा रिसर्च गरेर एउटा नक्सा तयार गर्नुभएको थियो। यो विश्वको लागि नयाँ रूप सायद स्थापना गर्ने त्यो अभिभारा भगवान्ले मलाई सुम्पिनु भयो र त्यसको लागि मलाई सक्षम सम्झिनु भयो र त्यो पूर्ण पनि गर्न पाएँ। र यो मन्दिर यो बनाउने सवालमा पनि यो मन्दिर कसरी बन्छ होला, के गर्छ होला होइन, कहीँबाट सहयोग आएको छैन। आजको दिनमा पनि तपाईँ हेर्ने हो भने लगभग 20-25 लाख रुपियाँभन्दा सहयोग उठेको छैन। तर आजको दिन मिराकल्ली तपाईँको यो मन्दिर यो बनेको छ। कहीँबाट तपाईँको चाहिँ यो नरोकिकन सरासर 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 तपाईँको यो मन्दिर निर्माण भएको छ। र म आजको दिन सम्झन चाहन्छु यो भूमि किन्ने बेलामा यो भूमिमा दान गर्नुहुने भूमिदाताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन यहाँहरू आज पूर्ण भएको छ, जसले यो मन्दिर निर्माण गर्नको लागि भनेर यहाँहरूले दान गर्नुभएको थियो। ती दाताहरूले आफूले कल्पेको कुराहरू आज पूर्ति भएको छ र यहाँहरूको यो पवित्रता, पवित्र मनप्रति म नमन गर्न चाहन्छु। र म आश्रमको तर्फबाट, मेरो तर्फबाट र यो ट्रस्टको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आजको दिन म आभारी छु र धन्यवाद दिन चाहन्छु यो मन्दिर निर्माणको क्रममा सहयोग गर्नुहुने यो सहयोगी दाताहरू, सहयोगी मनहरू जो यसमा प्रत्यक्ष सहभागी हुन पाउनुभयो। किनकि यो युग युगमा भगवानको काम गर्नलाई हतपत मान्छेलाई यो अवसर प्राप्त हुँदैन र त्यो अवसरलाई आत्मसात गरेर सबैले भगवान बाबाले त्यत्रो प्रशान्ति बनाउँदाखेरि, त्यत्रो हस्पिटल बनाउँदा त्यहाँनिर हजारौँ करोडौँ त्यो दान दिनेहरूको त्यहाँ नाम छैन, तर जसले 1 रुपियाँ एउटा विद्यार्थीले मैले भगवान्को लागि 1 रुपियाँ दिनुभएको थियो, उहाँको नाम छ त्यहाँनिर होइन। त्यसको महत्त्व किन, यो पैसाको महत्त्व होइन, त्यो आत्माको महत्त्व हो। त्यो सम्झेर होइन नमागिकन, किनकि मन्दिरलाई भनेर हामीले कहिल्यै पनि पैसाको पैसा मागेनौँ होइन, त्यो नमाग्ने पनि भन्ने ऊ थियो कि भगवान्को लागि जे जुटाउनुहुन्छ उहाँको इच्छा, काम चाहिँ गर्ने, तर उहाँले कसलाई खटाउनुहुन्छ। र मलाई अचम्म लाग्छ कि होइन कसरी कसरी उहाँले मान्छे पठाउनु है, ल न यो मेरो मन्दिरको लागि, यो मेरो उसको लागि है ल भनेर जसले त्यो बाबाले खटाउनु भयो, जसले तपाईँको दान गर्नुभयो यो मन्दिर निर्माणको लागि, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म सम्झन चाहन्छु, उहाँप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथै म धन्यवाद दिन चाहन्छु यो हाम्रो छिमेकी सबैजना जो जसको वरिपरि बस्नुभएको छ, यो मन्दिर निर्माण क्रममा उहाँहरूले यति सहयोग गर्नुभएको छ होइन, यो बसेर म उहाँहरूप्रतिलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
म आभार छु यो 23 नम्बर वडाप्रति पनि, यो मन्दिर निर्माण गर्नको लागि पनि उहाँहरूले जुन सहजता थपलाइदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। म आभारी छु र धन्यवाद दिन चाहन्छु बटुक भैरव कन्स्ट्रक्सनलाई, हाम्रो गोपाल प्रसाद दवाडी साइरामलाई, उहाँलाई जति उठेको छ पैसा दिएर थाहा छैन यसको हिसाब किताब कति भएको छ, यो मन्दिर निर्माण भएको छ होइन, हिसाब किताब गर्दै गरौँला होइन। तर आज यो मन्दिर तयार छ। म उहाँप्रति पनि म कृतज्ञ छु, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो मन्दिर ल्याउने क्रममा सहयोग गर्ने विभिन्न व्यक्तित्व, म कसैको नाम लिएर कसैलाई सानो ठुलो म बनाउन चाहन्न, म सबैलाई एक पुस्तमै म धन्यवाद दिन चाहन्छु। जसलाई जसको जति कक्ष छ होइन, सबैले आफ्नो ठाउँमा छ र सबैको भ्यालु उति नै छ। पैसाको अङ्कमा भ्यालु हुँदैन, भावनामा भ्यालु हुन्छ र त्यो भावना गर्नुभएको छ। र अब यो अझै पनि अझै निर्माणको काम बाँकी छ, इन्टेरियरको काम अझै पनि बाँकी छ, अझै धेरै काम गर्नु नै बाँकी छ। तर यो आजको दिन यो 23 नोभेम्बर 2025 यो विश्वको लागि एउटा इतिहासको दिन हुनेछ भन्ने मैले कल्पना गरेको छु। किनकि सम्भवतः मैले खोजेसम्म र धेरैजना मान्छेले खोजेसम्म विश्वमा भगवान श्री सत्य साई बाबाको मन्दिर कहीँ पनि छैन, यो पहिलो मन्दिर छ। सधैँ यो भजन केन्द्रहरू संसारभर छ, भजन केन्द्रहरू संसारभर रहेको छ र विभिन्न देवी देवताको मन्दिरमा भगवान बाबाको फोटोहरू अथवा मन्दिरहरू लगेर राखिएको छ। र स्वयं प्रशान्ति निलयम पुट्टापर्ती पनि बाबाको समाधि छ, मन्दिर बनेको छैन। र यो सम्भवतः विश्वको पहिलो भगवान बाबाको यो मन्दिर हुनुपर्छ। र जब हामी अस्ति 5 गते मङ्सिर 5 गते प्राण प्रतिष्ठान गऱ्यौँ, यहाँ गरेर हामी प्राण गर्ने बेलामा जब भगवान्को आरती गऱ्यौँ, हामी सबैजना साक्षी छौँ यहाँनिर। भगवान बाबाले आशीर्वाद दिएर फुल ठ्याक्क खसालिदिनु भयो। अनि त्यसपछि असाध्यै मलाई पुग्यो भगवान बाबाले स्वीकार गर्नुभएछ, आउनुभएछ भगवान भन्ने कुरा भयो। अनि पछि गर्दा भगवान्को जटाबाट स्वयं गङ्गा माताकोबाट नुहाएर अमृत पान गरेर झारिदिनु भयो। यो प्रत्यक्ष ल है म आएँ भनेर यो छ। हामी देख्दाखेरि यो जुन देखिरहेका छौँ र फेरि साँझ यस्तै यो गर्ने उसमा, किनकि ल है भगवान भनेर यसो गरेको ठ्याक्क अमृत झारिदिनु भयो हातमा। ल भगवान्ले धन्यवाद दिनुभयो। अब मेरो जीवनमा अरू कुरा के छैन होइन, यो भौतिक सुख कति प्राप्त हुन्छ कति हुँदैन, कहिले के होला कसो होला आफ्नो ठाउँ छ, तर मेरो जीवन साकार भयो भन्ने मैले सोचेको छु। र अब यो यसलाई अझै संस्थागत रूपमा गर्दै जानको लागि मलाई धेरैजनाको साथ चाहिन्छ हामी सबैलाई, किनकि यो कसैले बोकेर जाने होइन, यो सबै यो मानव जगतको लागि एउटा यो आध्यात्मिक केन्द्रको रूपमा यो विकास होस्, यो युग युगसम्म यसले तपाईँको चाहिँ समाजसेवा गर्नलाई र मान्छेमा अध्यात्मता जागृत गर्न र यो जीवनबाट पार गर्नको लागि भगवान्सँग पूर्ण मिलन गर्नको लागि यो एउटा तीर्थस्थलको रूपमा विकास होस् भन्ने हामीले चाहेका छौँ। र त्यसको लागि धेरै गर्नुपर्ने अझै कार्यक्रम रहेको छ। यतापट्टि अझै यो आश्रमलाई अझै व्यवस्थित गर्नु छ, यतापट्टि यो धर्मशालाको निर्माणको कुरा छ, यता शिव मन्दिरको कुरा छ होइन, यसको पार्किङ व्यवस्थापनका कुरा छन्, धेरै कुरा गर्नु छ। र भगवान्ले त्यसको लागि पनि अब पक्कै पनि कसै कसैलाई खटाउनु हुनेछ, आशीर्वाद दिनुहुनेछ। र किन भगवान्मा गरेको सहयोग दान कहिले पनि खाली जाँदैन, यो पुण्य हुन्छ। र ती सबैजनालाई म आज विशेष धन्यवाद दिन चाहन्छु। र यो मन्दिर निर्माण क्रममा यो काम गर्नुहुने त्यो हातहरू, जसको हातहरू परेको छ, परिश्रम परेको छ यसमा, ती हातहरूलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो काम गर्ने यो कामदारहरू भगवान्का जुन छन् विश्वकर्माको रूपमा आएर यो मन्दिर निर्माण भएको छ, तीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र मैले सम्झिन बिर्सेको र मैले सम्झिनु पर्ने त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने सबैलाई पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिन पनि यहाँहरूको यस्तो साथ सहयोगको म अपेक्षा गर्छु। भगवान्ले सबैलाई आशीर्वाद दिनुहुनेछ, भगवान्को आशीर्वाद सबैलाई प्राप्त होस्, सबैको जीवन सफल होस्। र यो महाकुम्भमा, यो महायात्रामा सहभागी भइदिनु भएकोमा सबै पवित्र मनप्रति म नमन गर्दै बिदा हुन्छु। ओम साई।
लागि हामी साँच्चीकै धेरै भाग्यमानी छौँ। हामीले यो आश्रममा जस्तै मैले अस्ति 3-4 दिन अगाडि जुन प्राण प्रतिष्ठा 5 गते भयो, 4 गते म यहाँ आएको थिएँ। यहाँ सबै लठभत्र थियो कामहरू, हामी सघाउन पनि नसक्ने। अब कसरी भोलि गर्नुहुन्छ होला भन्ने चाहिँ लागेको थियो। अनि दाइलाई, दाइ भोलि प्राण प्रतिष्ठा हुन्छ त भने हुन्छ भन्नुभएको थियो। रातभरि यहाँ आश्रमका भाइहरू बहिनीहरू, सरू दिदी, अम्बिका दिदी, रमो भाउजू, दाई सबै सबै जति पनि यहाँ हुनुहुन्छ नि सबैजना खटेर आज यहाँ हामीले बस्न पाएका हौँ। नत्र यहाँ धुलै धुलो मैलो त्यो जस्ताहरू के पनि उकालेको थिएन के। त्यसैले गर भन्ने भन्दा गर्ने ठुलो हो, तर उहाँले आज गर्नु भएको छ नि, त्यसैले साँच्चीकै बधाईको हकदार अनि धन्यवादको हकदार चाहिँ आश्रम परिवार छ। एकचोटि हामी जोरदार ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी त।
यो स्थापना गर्नलाई मा साई माको संरक्षण, प्रेरणा, माया र पारस साईराम र उहाँको ट्रस्टको परिवारको अथक प्रयास र साईरामहरूको सहयोगले यो असम्भव कुराहरू सम्भव भयो एक वर्षभित्र। यसको लागि हामी सबैजना धन्यवादको पात्र छौँ। अब बाबाका मिराकलहरू र मेसेजहरू त मैले यहाँलाई के भन्ने, यहाँहरूबाट नै मैले सिक्नुपर्ने अवस्था छ। त्यस विषयमा मैले भनिरहनु नै परेन। तर आज जुन किसिमले पुट्टपर्तीमा बाबाको सयौँ वर्ष उपलक्ष्यको जो हर्षोल्लासका साथ मनाएको छ, त्यो आज हामी सबै साईरामको लागि गौरवको कुरा भइरहेको छ। भारतको राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, सेलिब्रिटिजहरूमा ऐश्वर्यदेखि लिएर सचिन तेन्दुलकरदेखि लिएर हरेक मान्छेहरूले आज त्यहाँ सेलिब्रेट गरेर उनीहरूले स्पिच गर्दाखेरि आज हामी साईरामहरूलाई यति गौरवको महसुस भइरहेको थियो। अहिले यो साईराम हो भनेर औँला ठडाउने मान्छेहरू पनि अहिले त्यो जुन कार्यहरू भइरहेको छ पुट्टपर्तीमा, अहिले हामीलाई श्रद्धाको दृष्टिकोणले हेर्न थालिरहेको छ। त्यो पनि हाम्रो लागि गौरवको कुरो हो। त्यहाँ भाषण यहाँले सुन्नु भएको छ, दुईवटा भाषणमा म केही कुराहरू बोल्न चाहन्छु। उनीहरूले ऐश्वर्यले पनि राम्रै बोलेको छ, मोदीजीले त झन् अद्भुत कुराहरू, विकासका कुराहरू गर्नुभएको छ। सचिन तेन्दुलकरले दुईवटा कुराहरू भनेको छ, एकुमुलेसनका कुराहरू। उहाँले के भन्नुभएको छ भने सक्सेस भनेको को एकुमुलेसनबाट नै कन्ट्रिब्युसन हुने हो। तपाईँहरूले जति एकुमुलेसन गर्नुहुन्छ त्यति नै तपाईँहरूले जति कन्ट्रिब्युसन गर्नुहुन्छ त्यति नै एकुमुलेसन हो भन्ने किसिमले उहाँले एउटा त्यो राम्रो कुराहरू भन्नुभएको छ। अनि मैले अर्को अर्थ के बुझेको छु भने चाहिँ लेयर अफ सक्सेस, जो हामी आज सक्सेस छौँ नि, यो जम्मा गर्नुको निम्ति होइन अरे, यो कसैलाई कन्ट्रिब्युसन गर्नुको निम्ति र कसैलाई सपोर्ट गर्नुको निम्ति हो अरे उहाँले भनेको भाषाहरू। यदि हामीले आफूलाई सक्सेस ठानेको छौँ भने त्यो जम्मा गर्ने होइन, अब हामीले कसैलाई कन्ट्रिब्युसन गर्ने हो या सपोर्ट गर्ने हो। अनि बाबाले भन्नुभएको छ लाइफ is I from we भनेको छ, मबाट हामीमा जाऊ भन्ने किसिमले भन्नुभएको छ। त्यो पनि एउटा राम्रै पार्ट हो।
पनि भन्नुभयो भक्तहरूले, जब आफूले भोग्ने कुराको भोगाइमा आफू पुगिन्छ, अनुभवमा आफू पुगिन्छ, अनि मात्रै विश्वास हुन्छ। त्यहाँ गएपछि यहाँ दैनिक पूजामा मेरो अर्धाङ्गिनी धर्मपत्नीले सधैँ बाबालाई के माग्दै रहेछन् भने मेरो मूर्ख श्रीमानलाई दर्शन दिनुहोस्, मतलब उसलाई पाउ दिनुहोस् भनेर माग्दैछ। फर्स्ट डे, पहिल्यै दिन जहाँ बस्नु पर्यो, डाक्टर साहब जस्तो मैले चाहिँ ज्यादै उ गर्नु परेन, फर्स्ट लाइनमै परेछु म। त्यो बाबा बस्ने चाहिँ जुन घर हो त्यो बाबा चाहिँ दक्षिणमुख भएर निक्लिने ढोका छ। त्यो ढोकाबाट आएर चाहिँ करिब 150-200 कदम अगाडि कर्नरमा मेरो ठ्याक्कै नर्थ इस्ट वेस्ट कर्नरमा म ठ्याक्कै परेँ। अब मलाई जब बाबाले यो रङको वस्त्र लगाएर बाबा ढोकाबाट निक्लिनु भयो र यता फर्किनु भयो, जब दर्शकतिर चाहिँ भक्तहरूतिर, त्यति परदेखिको एउटा चाहिँ ज्वाला, एउटा उज्यालो, त्यो आकर्षण, त्यसले मान्छेलाई मतलब चाहिँ पोल्दो रहेछ, गलाउँदो रहेछ, अत्ताल्दो रहेछ, बोल्न नसक्ने, केही गर्न नसक्ने मान्छे अवाक हुन्छ। म त्यस्तो भएँ। सर मलाई मेरो मनले भन्यो, कि बाबा म कहाँ आएर उभिनुहुन्छ, मलाई त्यस्तो लाग्यो है, मेरो आत्माले त्यो भन्यो। ठ्याक्क म हात जोडेर बसेको छु, सुरुरुरुरु आएर ठ्याक्क अगाडि उभिनु हो। म बोल्न पनि सकिनँ, चल्न पनि सकिनँ, केही पनि गर्न सकिनँ। यसो मुखमा हेरेँ, सोध्नुभयो त तिमी कहाँबाट आएको भने, अब प्रतिनिधित्व गर्ने त आफ्नो देश हुन्छ नि, where have you come from भनेर पहिला त अङ्ग्रेजीमै सोध्नु उहाँले, कहाँ से आयो? म नेपाल सेबाट भने, हो ठिक है, यसो गर्नु हो। अनि त्यहाँबाट ठ्याक्कै मेरो आँखा यसो उहाँले कुरा गर्दा मेरो आँखा चाहिँ उहाँको त्यति बेला चाहिँ एउटा इन्स्ट्रक्सन थियो सबैलाई, त्योभन्दा अगाडिसम्म चाहिँ बाबाको पाउ सबैले पाउने, छुन पाउने त्यो थियो। तर अब बाबाको चरण स्पर्श चाहिँ नगर्नु, कसैले पनि गर्न पाइँदैन भन्ने चाहिँ आदेश आइसकेको थियो। यसो हेरेँ, चरण देखेँ मैले, मलाई डर लाग्यो, अब त्यो भनेको छ, छुँ म कसरी, नछुँ मनले मान्दैन। त्यति बेला बाबाको यसो हेरेँ, म मेरो भ्रम हो कि सत्य हो थाहा छैन, बुढी औँला हल्लाउनु भयो यसरी। बुढी औँला हल्लिएपछि मैले के ठानेँ भने यो छु त यो चरण भनेकै हो, आदेशै हो यो भनेर मैले ट्याप्प मैले चरण समाएँ, ठ्याक्कै यसो गर्नु, त्यसपछि बाबाले जानु। अब मैले त्यो गरेको देखेपछि अरू पनि घर्दै चाहिँ अगाडि अगाडि बढेर गर्न थालेको थियो, अब त्यहाँ रोके सबै। त्यस्तो घटना एउटा भएको कुरा चाहिँ अब तपाईँहरूलाई मैले गरेँ। दोस्रो दिन एउटा भनाइ छ, बाणी दर्शन र चाहिँ चरण पायो भने मान्छेले मुक्ति पाउँछ अरे भन्ने साई धर्मलाई।
म भगवान्लाई नमन गर्दिनँ, भगवान्लाई कुनै पनि नमस्कार म गर्दिनँ, किनभने भगवान् खुसी हुनुहुन्न। भगवान्लाई नमस्कार गरेर भगवान्लाई पूजा गरेर, मेरो सिद्धान्तमा है, भगवान्लाई नमस्कार गरेर भगवान्लाई पूजा, भगवान् कहिले खुसी हुनुहुन्न। भगवान्को भक्तहरूलाई नमन गर्दाखेरि मात्र भगवान् खुसी हुनुहुन्छ भन्ने मैले सुनेको छु। म भगवान्को भक्तहरूलाई मात्र नमन गर्छु। हजुरहरूको आशीर्वादले नै मैले यो बनाएको मात्रै हो, यो टाइम पास मात्रै हो मेरो। जन्मदेखि मरणसम्मको टाइम पास कसरी गर्ने भनेर एउटा भन्छ, यही एउटा टाइम पास मात्रै हो।
तपाईँ भक्ति दर्शन विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई ललितपुरको हात्तीवनको एरावत टोलमा रहेको भव्य साई बाबाको मन्दिरको उद्घाटन कार्यक्रम यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ र यस कार्यक्रममा चाहिँ यहाँ माता सत्यदेवीले यस मन्दिरको उद्घाटन गर्नुभएको छ। सत्यदेवी साई मन्दिरको उद्घाटन गरिएको छ भने साथसाथै यहाँ भगवानको मूर्ति पनि अनावरण गरिएको छ, जहाँ चाहिँ भगवान सत्य साई बाबा बसेर आशीर्वाद मुद्रामा भक्तहरूलाई आशीर्वाद दिइरहेको अवस्थामा रहेको छ र त्यसका साथसाथै यहाँ विभिन्न भजन कीर्तन, लाखबत्ती, हवन लगायतका कृतिहरू पनि सम्पन्न भएका छन् र यहाँहरू पनि यस स्थलमा आएर यहाँ रहनुभएको बाबाको मूर्तिमा दर्शन गरेर कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। साथै माता सत्यदेवी सावित्री पोखरेल ज्यूको पनि दर्शन गरेर उहाँबाट पनि कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ र यो मन्दिर चाहिँ विश्वमा नै सम्भवतः यो एउटै मात्र मन्दिर भएको दाबी पनि गरिएको छ। यहाँ आएर यहाँहरूले चाहिँ यो कमलको आकृतिमा रहेको मन्दिरको दर्शन र साथसाथै भगवान बाबाको दर्शन गरेर आफूलाई चाहिँ धन्य बनाउन सक्नुहुनेछ। आजको लागि प्रस्तुति यति नै। क्यामेरामा मिलन थापाका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।